नमस्कार, म एलिजा लामिछाने। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। जग्गाले मचाउने झगडा र विवादले धेरै परिवारको बिचल्ली भएको छ। यसमा पनि अदालतले गर्ने फैसलाले पनि धेरै पक्षलाई अन्याय पर्दै आएको देखिएको छ। धनी पूर्जा छ, जग्गा पनि छ र मालपोत तिरेको रसिद पनि, तर जग्गा भने अर्काको नाम भइसकेको थाहा पाउँदा ती जग्गा धनीहरूको हालत के होला? मोरङको रंगेली नगरपालिकामा घटेको यस्तै घटनाले अब आफ्नो जग्गा कतिखेर कसको नाममा हुने हो भन्ने चिन्ता सबैमा थपिएको छ। सम्मानित सर्वोच्च अदालतबाट भएको एउटा यस्तै निर्णयले रंगोलीका झण्डै 150 परिवार सुकुम्बासी बन्ने अवस्थामा पुगेका छन्। यो रिपोर्ट।
तपाईहरूलाई सुन्दा अचम्म लाग्ला, तपाईले खरिद गरेको जग्गाको धनी पूर्जा पनि छ, मालपोत तिरेको रसिद पनि छ, जग्गा पनि छ, तर जग्गा कायम भएको स्थानमा नक्सा नै छैन भन्दा कस्तो होला? यस्तै घटनाबाट पीडित भएका छन् मोरङ रंगेलीका 150 परिवार, जसले आफ्नो नाममा रजिस्ट्रेसन भएको जग्गा कसैले ठुलै पावर लगाएर जग्गाको दर्ता नै खारेज गरी जग्गा अर्काको नाममा सारेको बल्ल चाल पाएका छन्। आफ्नो नाममा भएको जग्गा अहिले अर्काको भएपछि रंगेलीका यी 150 परिवार सुकुम्बासी बनिने हो कि भन्ने त्रासमा पनि छन्। मोरङको रंगेली नगरपालिका 1 बबिया बिर्ताका करिब 150 परिवार हातमा जग्गा धनी पूर्जा हुँदा समेत घर जग्गा विहीन हुने अवस्थामा पुगेका छन्। करिब 15 वर्षदेखि स्थानीयलाई जग्गा बिक्री गरी रजिस्ट्रेसन पास गर्दै आएका विराटनगर निवासी धाडेवा परिवार बीच आन्तरिक किचलो र अंश मुद्दाका कारण स्थानीय 150 परिवार घर जग्गा विहीन हुने अवस्थामा पुगेका छन्। स्थानीयलाई पवन धाडेवा, युवराज धाडेवा, भंवरलाल धाडेवा, वीरेन्द्र धाडेवा समेत मिली चलनचल्तीको दरदाममा 2060 सालदेखि यता जग्गा बिक्री गर्दै आएका थिए। धाडेवा परिवारसँग खरिद गरेका जग्गामा स्थानीय पीडितहरूले आफ्नो घरबास गरी जग्गा जोतभोग गर्दै आएका थिए। तर अंशबण्डाको मुद्दा सर्वोच्च अदालतले फैसला गरेपछि धाडेवा परिवारका अंशियार मध्ये अजय धाडेवाले मालपोत कार्यालय रंगेलीबाट स्थानीयको नाममा रजिस्ट्रेसन पास भई गएको जग्गा समेत दर्ता खारेज गरी आफ्ना परिवारको सदस्यको नाममा प्रक्रिया मिलाएर नामसारी गरेपछि स्थानीय परिवार बिचलीमा परेका छन्। मालपोत कार्यालय रंगेलीले मिति 2075 साल साउन 4 गते साविक बबिया बिर्ता 7 क को 19वटा कित्ता दर्ता खारेज गरी धाडेवा परिवारकी किरण देवी धाडेवाको नाममा दर्ता गरेको हो। धाडेवा परिवारको करतुत स्थानीय पीडितहरूले 2 साता अघि मात्र थाहा पाएका छन्। पीडित स्थानीयहरूले घटना थाहा पाए लगतै रंगेली नगरपालिका कार्यालय स्थित न्यायिक समितिमा कमल धाडेवा, अजय धाडेवा समेत मिलेर आफूहरूलाई थाहा नदिई आफ्नो परिवारका सदस्यको नाममा धनी पूर्जा निकालेर ठगी गरेको भनी उजुरी दर्ता गरेका छन्। तर यसको सुनवाई अहिलेसम्म पनि भएको छैन। 5 दाजुभाइ रहेका धाडेवा परिवारका सञ्जय कुमार धाडेवा समेतको अंश मुद्दामा युवराज धाडेवा समेतलाई प्रतिवादी बनाई 2052 सालमा दोस्रो पटक मुद्दा हालेका थिए। 2062 साल वैशाख 21 गतेको सर्वोच्च अदालतको फैसला अनुसार बण्डा मुचुल्का सहित जिल्ला अदालत मोरङले मिति 2070 साल माघ 10 गते पत्रसहित 140 कित्ता जमिन दर्ता खारेज गर्न मालपोत कार्यालय रंगेलीलाई पत्राचार पनि गरेको थियो। सोही अनुसार मालपोत कार्यालय रंगेलीले 2073 साल साउन 2 गते 57वटा दर्ता धनी पूर्जा खारेज गरेका छन्। दोस्रो पटक 2075 साल साउन 4 गते 19वटा कित्ता दर्ता खारेज गर्दा जग्गा धनी पूर्जा हातमा भई घर बनाई बसोबास गरिरहेका परिवारको समेतको जग्गा दर्ता खारेज भई धाडेवा परिवारको नाममा नामसारी भएपछि स्थानीयहरू आन्दोलित नै बनेका छन्। धाडेवा परिवारको साविक बबिया बेर्ता गाविस वडा नम्बर 7, 8 र 9 हाल रंगेली नगरपालिकामा रहेको करिब 228 बिघा जमिन मध्ये हाल स्थानीयहरूले करिब 182 बिघा खरिद गरेर जोतभोग बसोबास गरिरहेका छन्। सो जमिन गुम्ने अवस्थामा पुगेको पीडितहरूको भनाइ पनि छ।
पहाडमा हामीलाई पहिलाले खेदो, अनि यहाँ माडेको जग्गा छ, यहाँ त आयौँ खोज्दै खोज्दै बास खोज्दै आउँदा पनि यहाँ माडेको जग्गा छ भनेर भन्नुभयो। अनि माडेको जग्गा किन्न पाइन्छ भनेपछि किनेर बस्यौँ। अनि बस्दा पनि उसले राजीनामा पास त्यसै बेला रोक्का पनि केही कहीँ केही थिएन। अनि हामीलाई अब गरिदियो एउटाले, अनि गरिदिएपछि अहिले हाम्रो अंश भनेर उनीहरूले चाहिँ मुद्दा दिएर हामीलाई बिचल्नी पार्न आँट्यो। अंश हामीसित खोज्ने होइन सर, हाम्रो घर बास नउठोस्, उसले अंश उसका दाजुभाइबाट ल्याओस्, हामीले अंश दिनेवाला हामी केही हुनौँ, उसको दाजुभाइ केही होइनौँ। हामीले न्याय पाउनुपर्छ। अन्याय भयो, पैसा हालेर हामीले किनेर बसेका हौँ। त्यसै त्यसकोमा आएर चाहिँ हामीहरू झुप्रो हालेर यहाँ रोडमा चाहिँ सुकुम्बासी भएर चाहिँ बसेको होइन। यसो पैसा हालेर 2 कट्ठा किन भनौँ, किन भनेपछि अब मुखवादी उसले भनेको दाम दिएर बसेका छौँ सर। अनि हामीहरूले चाहिँ यो अन्यायमा परिरहेछौँ, कसरी हुन्छ हजुरहरूले न्याय खोजिदिनु पर्यो।
के नाम हजुरको?
मेरो भानुभक्त कार्की हो सर।
कति वर्ष अगाडि लिनुभएको?
म अहिले 69 सालमा लिएको हो सर।
कसरी जग्गा कसरी लिनुभएको थियो? जग्गा कसरी लिनुभएको
2 लाख कट्ठाको 2 लाख गरेर 2 कट्ठा जग्गा लिएको छ मैले।
जग्गा किन्नलाई हामीले 1.5 लाखले किनेको र हामीले अर्काकोमा हली बसेर त पैसा जम्मा गरेर हामीले दिएको। दुई तिनपल्ट जाँदाखेरि पनि हामीलाई पास गरिदिएन। अहिले हामीले सोधी खोजी गरेर नै घर त बनायौँ, अहिले त्यहाँ पनि नबस्ने दिन भएछ। हामी कहाँ जानु अब, गरिब मान्छे, हामी त केही छैन। हामी अर्काकोमा हामी त हली बस्छौँ। अब अर्काको घरमा काम नगरे हामी खान पाउँदैनौँ। अब त्यसो गरेर पैसा हामीले कति दुःखले कमाएको पैसाले हामीले त्यति पनि जम्मा गरेर त्यसलाई दिएर पनि हामीलाई पास गरिदिएन। अहिलेसम्म त्यसको खोजी नै गर्दैन, हामीलाई थाहा छैन, पैसा पनि लिएको छैन भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
कसले?
माडेले चाहिँ त्यसो भन्नुहुन्छ।
तपाईँ
अनि
यो युवराज
कतिजनाले बैना गरिसक्नु भएको छ?
बैना त उहाँले पनि गर्नुभएको छ।
यहाँ 20-25 जना भन्दा बढी छन्।
हामीले आजसम्म मालपोत पनि बुझाउँदै आइरहेको छौँ सरकारलाई, तर आज हामीहरूलाई सरकारले चाहिँ किन यसरी बिल्लीबास बनाएका छन्? हामी आफ्नै घर बनाएर बसेका छौँ। खाइ नखाई जग्गा जोडेको श्रीमान बाहिर हुनुहुन्छ, 15-16 वर्ष भयो श्रीमान बाहिर बस्नुभएको। हामीले खाइ नखाई त्यति जग्गा जोडेको छौँ। 15 वर्ष अगाडि मान्छेहरूले भन्छ कि तिमीहरूले लुटेर लिएको जस्तो भयो, सस्तोमा जग्गा लियो। 15 वर्ष अगाडि कहाँ थियो 25-30 लाख बिघा जग्गा? 15 वर्ष अगाडि त्यही विराटनगरमा त 2 लाख कट्ठा जग्गा बेच्थ्यो भने अहिले त्यही जग्गा किन 40 लाख धुर कट्ठा भएको छ? हामी कसरी लुटेर लिएको छौँ, कसरी हामी सस्तोमा लिएको छौँ? हामीलाई चाहिँ यति अहिले 150 घर परिवारलाई बिल्लीबास बनाएका छन्। यो त हुनु हुँदैन नि नै। नेपालमा चाहिँ पहिरो आउँदा सरकारले चाहिँ 10 बिघा 25 बिघा जग्गा खरिद गरेर जनता के अरे सुकुम्बासी भयो भनेर किनिदिन्छन्, अनि हामीलाई चाहिँ अहिले ठाडै सुकुम्बासी बनाएको छ। यो त अन्याय र अत्याचार भएन र? के हामी नेपाल सरकारको जनता होइन? हामीलाई यसरी किन यस्तो दुःख दिन्छ बारम्बार? घरि खाना घरमा खाना हुन्छ, चामल छैन, त्यही चामल बेचेर पनि हामी लडिरहेको छौँ अहिलेसम्म मुद्दा। हामी मुद्दा लड्न सक्छौँ त यी धारे परिवारसँग? हामी गरिब छौँ, तिनीहरूसँग छ सम्पत्ति, अझै पनि तिनीहरूसँग छ, उनीहरूसँग अझै सम्पत्ति लोस् न। उनीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो धारीवाल परिवारमा चाहिँ उनीहरूले अन्याय र अत्याचार हामीमाथि गरेका छन्। आफ्ना भाइहरूसँग हिजोसम्म उनीहरूले लड्न नसक्ने हामीसँग चाहिँ आज उनीहरूले लडिराखेका छन् भने किन त? हामी गरिब जनता छौँ, त्यसैले उनीहरूले हामीसँग लडिराखेको छ। हामीसँग पैसा छैन, हामीसँग खाने आज खायो भने भोलिको लागि सोच्नुपर्छ। अनि यो कसरी हामीले यतिसम्म दुःख दिन्छ?
2060 सालमा पवन धाडेवाकी पत्नी रेखादेवी धाडेवासँग जग्गा खरिद गरी हिजोसम्म मालपोत रकम तिर्दै आएकोमा अहिले 81 सोध खोज नै नगरी आफ्नो नामको जग्गा अजय धाडेवाको आमा किरण देवीको नाममा नामसारी गरी दाजुभाइको झमेलामा आफूहरूलाई सुकुम्बासी बन्ने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। मालपोत कार्यालय रंगेलीले पनि अदालतले फैसला गरेको आदेशको कार्यान्वयन गरेको बताएको छ। यता रंगेली नगरपालिकाको 1 नम्बर वडा कार्यालयका सदस्य देवनारायण माझीले घटनाको वास्तविकता खोजबिन भइरहेकोले स्थानीय किसान परिवारहरूलाई कसैले पनि बिचल्लीमा पार्न नहुने बताउँछन्। सोझा सिधा किसानले रकम तिरेर जग्गा खरिद गरेकोले यदि किसान परिवार पीडित हुनुपर्ने अवस्था रहे अहिलेको चलन चल्ती बमोजिम क्षतिपूर्ति पाउनुपर्ने र न्यायिक समितिले आवश्यक छलफल गरेर निर्णय लिने माझीको भनाइ छ। धाडेवा जमिनदार परिवार पनि हुन्।
अनाथहरूको भविष्य अन्धकारसँग नै जोडिएको हुन्छ, तर सबै अनाथहरू अभागी हुँदैनन्। उनीहरूको सुनौलो भविष्यका लागि सहयोगी हातहरू अघि बढिरहेकै हुन्छन्। पूर्वी नेपालको इलाममा पनि यस्तै पवित्र सोच राखेर एउटा अनाथालय खोलियो। दुई बालबालिकाबाट सुरु भएको अनाथालयमा अहिले 15 बालबालिका पुगिसकेका छन्। तर बालबालिकाको बढ्दो संख्यासँगै उनीहरूलाई विभिन्न अभावहरू देखिन थालेका छन्। यद्यपि सहयोगी हातहरू ती अभावहरू हटाउन अघि सर्दै गरेको अवस्था पनि छ। बालबालिकालाई स्थानीय एक बोर्डिङले निशुल्क अध्ययन गर्ने अवसर जुटाइदिँदा उनीहरूको खानपान र रहनसहनका लागि पनि सहयोग जुट्ने क्रम रोकिएको छैन। तर थप अनाथ बच्चा राखिदिनेहरूको जमात बढ्दै गर्दा पनि उनीहरूलाई स्थान अभावको समस्या देखिने अवस्था आएको छ। एक रिपोर्ट।
इलामको गोलाखर्कमा रहेको राहसल बाल अनाथालय स्रोत र आवासको अभावमा गुज्रिन थालेको छ। 2068 सालमा 2 जना बालबालिकाबाट सुरु भएको अनाथालयमा अहिले 15 जना बालबालिका रहेका छन्। सानो भवन थोरै आर्थिक स्रोतमा सञ्चालन रहेको अनाथालयमा अहिले बालबालिका बस्नको लागि पनि समस्या भोग्न थालेका छन्। अनाथ बालबालिकालाई हाम्रो साथ राष्ट्र विकासमा महान हात भन्ने मूल नाराका साथ इलाम नगरपालिका वडा नम्बर 9 गोलाखर्कमा स्थापना भएको श्री राहसल बाल अनाथालय स्थानीय राजेन्द्र चौहानले संस्थाकै नाममा 8 रोपनी जग्गा निशुल्क दान गरी जिल्ला प्रशासन कार्यालय इलामको सिफारिसमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय काठमाडौँको स्वीकृतिमा जिल्ला प्रशासन कार्यालय इलाममा विधिवत रूपमा संस्था दर्ता भई सञ्चालन भइरहेको छ। राहसल नितान्त सेवा प्रदान गर्ने एक परोपकार संस्था हो। यसले अनाथ, असहाय तथा दुःखमा परेका सीमित बालबालिकाहरूलाई आफ्नै भवनमा राखी उनीहरूको रेखदेख, खानपान, बसोबासदेखि शिक्षा, स्वास्थ्य सबै कुराको बन्दोबस्त गर्दै आइरहेको छ। संस्थामा दिन प्रतिदिन जसो अनाथ बालबालिकाहरूको संख्या पनि बढिरहेको छ। अन्य क्षेत्र, सङ्घ संस्था, कार्यालय मार्फत अनाथालयमा बालबालिका राखिदिन अनुरोध भइरहेको छ। त्यसैले स्रोतको उचित व्यवस्थापन भए अन्य धेरै अनाथ, असहाय र दुःखमा परेका पीडित बालबालिकाहरूको समेत पुनर्स्थापना गरी देशको योग्य नागरिक बनाउन सहयोग पुग्ने थियो। आफूहरू यस अनाथालयलाई आश्रम मात्र नभई एउटा घरको रूपमा स्थापना गर्न सदा लागिरहने र विभिन्न समस्याहरू पर्दा पनि पछि नहट्ने अनाथालयका अध्यक्ष राजेन्द्र चौहान बताउनुहुन्छ।
बच्चाहरू गर्दाखेरि 2जना बच्चाहरूबाट सुरु गरेको र अहिले 15जना बच्चाहरू छन् र ती जोखिममा परेका बच्चाहरू हामीले चाहिँ उनीहरूको परिवारसँग पूर्ण मिलन हामीले 17जना बच्चाहरू चाहिँ उनीहरूको परिवारसँग पनि हामीले ती जोखिममा परेका बच्चाहरूले चाहिँ उनीहरूको परिवारसँग पनि जिम्मा लाउने काम हामीले 17जना हामीले गऱ्यौँ। अप्ठ्यारो त कर्मचारीहरूको छ, अप्ठ्यारै छ। नानीहरू हाम्रो अब हाम्रो चाहिँ अब स्टाफहरू पनि हामीसँग कमी छ र अब हामीलाई चाहिँ अब स्रोत पनि अब त्यस्तो ठुलो स्रोत पनि छैन।
यहाँ आएर आश्रयमा बसेका बालबालिकाहरू आफूहरू खुसी रहेको र एउटै परिवार रहेको भन्दै खुसी व्यक्त गर्छन्। स्वास्थ्य, शिक्षा, खेलकुद, मनोरञ्जन र खानपानको राम्रो व्यवस्था रहेको छ। आफूहरूको स्वास्थ्य, शिक्षा, आभासमा कुनै पनि कमी कमजोरी नरहेको उनीहरू बताउँछन्।
म यहाँ आएको 8 वर्ष भयो। यहाँ बस्दा मलाई राम्रो लाग्छ। अहिलेसम्म सुख सुविधा नै छ र भोलि पर्सि मलाई भविष्यमा गायककार बन्न मन छ।
बिहान अलिक छिटो उठाउनुहुन्छ अनि आफ्नो कोठा सफा गर्ने, हामी पढ्छौँ साना ठुलोहरूले आफ्नो ड्युटी गरेर खाना पकाउनुहुन्छ, हामी खाएर स्कुल जाने आउने पढ्ने अरूसँग।
विभिन्न स्थानबाट आएर सहयोग गर्दै चलेको अनाथालयमा देख्दा स्थानीय आफूहरू पनि यहाँ आएको र सहयोग गर्न मन लागेको पूर्व एआइसी पङ्कज श्रेष्ठ बताउनुहुन्छ। विभिन्न समस्याका बावजुद यसरी अनाथालय सञ्चालन गर्नु समाजसेवा भएको र अनाथालयलाई सहयोग गर्नु सबैको कर्तव्य पनि भएको बताउनुभयो।
आज हामी यहाँ प्रसङ्गवश खास मेरो आमाको 84औँ जन्मदिनको अवसरमा यहाँ यो राहसल बाल अनाथालय आश्रममा हामी आइपुगेको छौँ। वास्तवमा भन्नुपर्दा म इलामको स्थानीय बासिन्दा भए पनि अलिकति दुःख नै माने मैले कि म यहाँ आइपुगेको रहेन रहेछु। म आफ्नो कामको सिलसिलामा सधैँ बाहिर बाहिर रहनु परेकोले र मैले कसरी कसरी यो कुरा मलाई जानकारी मेरो नलेजमा नआएको रहेछ। आज प्रसङ्गवश मैले थाहा पाएर म यहाँ आएँ। यहाँ धेरै समस्याहरूको बावजुद पनि यहाँको अध्यक्षज्यू लगायत अरू समितिको सम्पूर्ण मान्छेहरूले यो अथक प्रयासहरू गर्नुभएको र यसलाई सञ्चालन गर्न प्रयास गरिराख्नु भएको, अझ भनौँ राम्रोसँगले सञ्चालन धेरै दुःखहरूको बावजुद पनि राम्रो सञ्चालन गरेको देख्दा खुसी लाग्यो। अलिकति प्रभावित पनि भएँ। कता कता कसरी गर्न सकिन्छ सहयोग भन्ने भावनाहरू पनि आए। र मैले भन्नुपर्दाखेरि अलिकति यो राहसलको विषयमा अलिकति पब्लिकमा यो पुनित कार्य, यो राम्रो कार्यको प्रचार प्रसार नभएर हो या हामीले गर्न नसकेर हो, उहाँहरूको प्रयासमा धेरै समस्याहरू बावजुद पनि प्रयास चाहिँ जारी छ उहाँहरूको। तर हामी सबैजनाले आएर यो थाहा पाएर अलिकति प्रचार प्रसार यहाँहरू जस्तो मिडियाले पनि अलिकति बाहिर ल्याइदिनु भएर यो संस्थालाई सहयोग गरेर अझ सहज रूपमा सञ्चालन गर्न सक्ने धेरैको कल्याण हुने मैले महसुस गरेको छु यहाँ। आज यस अवसरमा मैले पनि अब यो एउटा टोकन अफ लभ जस्तो भनौँ, सानो एउटा अमाउन्ट चाहिँ नि यो अक्षय कोषमा जम्मा गरेर जाँदैछु। तर यसलाई कन्टिन्युटी दिन पाएर अरू सबैजनाले हामी जे जस्तो गरेर सहयोग गर्न सक्छौँ त्यो भयो भने पक्कै पनि यो एउटा उदाहरणीय काम बन्ने रहेछ जस्तो मैले चाहिँ महसुस गरेको छु।
यस आश्रममा रहेका बालबालिकाको शिक्षाको लागि नजिकै रहेको सुनाखरी बोर्डिङ स्कुलले 8 जना बालबालिकाहरूलाई निशुल्क अध्यापन गराइरहेको छ। आफूहरूले बालबालिकालाई निशुल्क पढाउँदा खुसी मिल्ने र आश्रमलाई केही सहयोग पनि पुग्ने भएकोले उनीहरूलाई राम्रोसँग पठन पाठन गराएर सुनौलो भविष्यको लागि विद्यालयले सहयोग गरेको विद्यालयका सञ्चालक कमल चौहान बताउनुहुन्छ। यस अनाथालयमा रहेका बालबालिकाका लागि विभिन्न सहयोगी मनहरूले अभिभावकत्व दिँदै शिक्षाको बन्दोबस्त पनि गरिदिएका छन्। अनाथालयमा रहेका 6 जना बालबालिकाको एसईई सम्मको शिक्षाको जिम्मेवारी लिएका छन्। इलाम टी हाउसका हरि गुरुङले अनाथालयमा रहेको 3 जना बालबालिकाको जिम्मा लिएका छन्। त्यस्तै इलामकै प्रमेर श्रेष्ठ 3 जना र चन्द्र राईले एक एक जनाको जिम्मा लिएका छन्। आफू यस आश्रममा आएपछि बालबालिकासँग भावनात्मक सम्बन्ध भएको र उनीहरूलाई केही सहयोग गरौँ भन्ने भावनाका साथ आफूले आश्रममा रहेकी अरुणा राईको सम्पूर्ण अभिभावकत्व जिम्मा लिएको चन्द्र राई बताउनुहुन्छ। भविष्यमा यस आश्रमलाई व्यवस्थित गर्न आफू लागि पर्ने पनि उहाँ बताउनुहुन्छ।
म यहाँनिर यो वैशाख 2 गते पहिलोचोटि यो के अरे बाल आश्रममा म के अरे आएको थिएँ। यहाँ नानीहरूको लागि यो नयाँ सेसनको लागि उनीहरूलाई किताब किनिदिने भनेर म नयाँ वर्षको अवसरमा चाहिँ म फ्यामिली सहित यहाँ आएको थिएँ र यहाँ आएपछि नानीहरूसँग जुन दिन भेटघाट भयो अनि एक खालको भावनात्मक हिसाबले उनीहरूसँग सम्बन्ध बढ्यो। त्यो कारणले चाहिँ यहाँनिर के के छ हाम्रो प्रोजेक्टभित्र के के छ भन्दाखेरि अनि चाहिँ उहाँहरूले चाहिँ यहाँको दिने कुरेको बचतको कुरा, अक्षय कोषको अनि आजीवन सदस्यताको र अरू चाहिँ सरसहयोग गर्ने कुराहरू आइसके पछाडि मैले यहाँनिर रहेको एकजना नानी अरुणा राई, उसको लागि चाहिँ अब क्लास 10 सम्म नै म निरन्तर सहयोग गर्छु। अब इयरली उसको लागि लाग्ने चाहिँ पढाइ खर्च चाहिँ म बेहोर्छु भनेर मैले एउटा वचन दिएको छु। मैले एग्रिमेन्टमा साइन गरेको छु यहाँनिर र म त्यो वचन पुरा गर्नेछु। मात्रै होइन कि त्योभन्दा पछिल्लो समयको लागि म आफू इन्सुरेन्स कम्पनीमा कार्यरत भएको कारणले उसको इन्सुरेन्स पनि गरिदिने, जुन बचत चाहिँ मैले अब के अरे खेर भएर जाने पैसाहरू, मैले फाल्टोतिर मास्ने पैसाहरू चाहिँ उसको निम्ति के मैले सेभिङ गरिदिएँ भनेदेखि उसको कलेज लेभलको लागि पनि सपोर्ट हुन्छ भनेर मैले त्यो कुरा पनि मैले चाहिँ योजना अनुसार मैले चाहिँ यहाँको म्यानेजमेन्टसँग कुरा गरिरहेको छु।
अहिले अनाथालयमा 15 जना बालबालिकाहरू रहेका छन्। स्रोतको उचित व्यवस्थापन भए अन्य धेरै अनाथ, असहाय र दुःखमा परेका पीडित बालबालिकाहरूको संस्थाले संरक्षण गर्न सक्नेछ। संस्थामा हाल 8 रोपनी क्षेत्रफल जग्गा, 11,50,000 अक्षय कोष, एक सानो पक्की भवन, एक भान्साघर, टोयलेट, बाथरुम रहेको छ भने एक माउ गाई पनि पालेको छ। अहिले आएर अनाथालयमा जन्मदिन, विवाह, वर्षगाँठ र अन्य अवसरमा पनि सहयोगी मनहरू आएर सहयोग गर्न आउने गरेका छन्। संस्थामा थप अनाथ बालबालिकाहरू राख्नको लागि आर्थिक स्रोतको अभाव तथा भवनको अभाव रहेको छ। आर्थिक स्रोतको व्यवस्था गरेर आश्रमलाई व्यवस्थित बनाउने हो भने अन्य कैयौं बेसहारा भएका बालबालिकाले सहारा पाउने कुनैमा पनि दुईमत छैन। यस्तो पुण्य काममा सबैजना हातेमालो गरेर सहयोग गर्ने हो भने कुनै कुराको पनि असम्भव हुने छैन।
पूर्वेली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसंगमा। विदेशीहरू भन्छन् काठमाडौँ छिटो सुत्छ र ढिलो गरी उठ्छ, तर संघीय राजधानी सहर काठमाडौँको मात्र नभई देशका अन्य सहरहरूको हालत पनि यस्तै छ। रात्रिकालीन सहरको रूपमा अहिलेसम्म कुनै पनि सहरले आफ्नो नाम अघि सारेको छैन। सुरक्षा लगायतको विषयले यसमा प्रभाव पारेको प्रष्टै देख्न सकिन्छ। तर अब प्रदेश 1 को राजधानीका लागि दबाव गर्ने प्रमुख सहर इटहरीको यो जमर्को थालेको छ। इटहरी राति पनि खुलाउन पहल सुरु गर्दै गर्दा यसको अध्ययन पनि सुरु भएको छ। पूर्वको सबैभन्दा छिटो विकसित बनेको सहर इटहरीमा 24 घण्टा सवारी साधनहरू गुडिरहन्छन्, तर खाना तथा बाँसको लागि इटहरीमा समसाझै नपुगी धर नपाउने अवस्था छ।
पूर्वका धेरै जिल्लाका लागि संगम स्थल बनेको इटहरी अब राति पनि व्यस्त सहर बन्ने प्रयासमा लागेको छ। यो रिपोर्ट।
प्रदेश नम्बर 1 को राजधानी दावी गर्ने इटहरी समसाँझै बन्द हुन्छ। मानिसको व्यस्तता बढ्दै जाँदा बजार भने रातमा भने चल्न सकेको छैन। तर अब इटहरी उपमहानगरपालिकाले पूर्वमै नमुना रात्रिकालीन बजार सञ्चालन गर्ने भएको छ। राजधानीका लागि आवश्यक पूर्वाधारको विकास गर्ने बताइरहेको इटहरी उपमहानगरपालिकाले नमुना रात्रिकालीन बजार सञ्चालन गर्ने बताएको छ। आर्थिक वर्ष 2075-76 को बजेट नीति तथा कार्यक्रममा रात्रिकालीन बजार सञ्चालन गर्ने भनिएको छ। तीव्र विकास भइरहेको इटहरी, जहाँ जनघनत्व, सहरीकरण र बजार विस्तार पनि तीव्र भएका छन्। तर इटहरीका किराना, औषधि पसल लगायतका अत्यावश्यक पसलहरू राति 8 बजे नै बन्द हुन्छन्। मद्यपान गर्ने केही होटलहरू मात्रै 10-11 बजे खोलिएका छन्। यही तथ्यलाई मध्यनजर गर्दै उपमहानगरपालिकाले परीक्षणको रूपमा रात्रिकालीन बजार सञ्चालन गर्ने जनाएको छ। इटहरीको उत्तर पश्चिममा आइतबारेदेखि टेलिकमसम्मको बाटोमा सोलर लाइट, सीसीटीभी क्यामेरा जडान गर्नेदेखि लिएर शौचालय र प्रहरी बीट समेत राख्ने तयारी थालेको छ। बजार सञ्चालन गर्ने विषयमा उपमहानगरपालिका, उद्योग वाणिज्य संघ, टोलवासी सबैको सर्वपक्षीय छलफल गरी सम्भावित बजारको अनुगमन पनि गरिएको छ। सो बजारमा अत्यावश्यक सामानहरूका साथै अन्य विभिन्न प्रकारका पसलहरू सञ्चालन गरिने योजना बनाइएको छ।
जुन इटहरीमा रात्रिकालीन बजारको हामीले समिति बनाएर आज पनि हामीले भर्खरै स्थलगत अवलोकन गऱ्यौँ र यहाँका घरबेटीहरूसँग हामीले सम्भव कतिको छ भन्ने छलफल गऱ्यौँ। यो रात्रि बजार चाहिँ वास्तवमै नेपालको एउटा नमुनाको रूपमा रात्रि बजार रहनेछ र यसमा विभिन्न महिला उद्यमीहरूदेखि लिएर विभिन्न घरमा उत्पादन गरेका घरेलु उत्पादनदेखि लिएर अति आवश्यक वस्तुहरू बिक्री वितरण गर्ने एउटा ठाउँ क्षेत्रको लागि यो विकास हुनेछ। यो क्षेत्रलाई चाहिँ एउटा सीसी क्यामेरा, सोलर लाइटदेखि शान्ति सुरक्षाका सबै कुराहरूको उपकरण प्रयोग गरेर यहाँनिर चाहिँ इटहरी उपमहानगरपालिकाका प्रत्येक वार्डका व्यक्तिदेखि लिएर पर्यटन क्षेत्रमा आउने सम्पूर्ण व्यक्तिहरूलाई एउटा बेलुका चाहिँ रात्रि बजारमा गएर सामान लिउँ।
बजार सञ्चालन गरिने भएपछि स्थानीय टोलवासीहरू पनि उत्साहित देखिएका छन्। बजार सञ्चालन भए इटहरीवासीलाई राम्रो हुने स्थानीयको भनाइ पनि छ।
बजारको जुन कन्सेप्ट ल्याएको छ यहाँ नगरपालिकाले, यो अति नै राम्रो हो होइन। अब मान्छेहरू अब जागिरेहरू धेरै कुराहरूमा व्यस्त भएको मान्छेहरूलाई यो साँझको बखमा होइन शीतल पनि भएको कारणले गर्दा रात्रि बजारमा सपिङ गर्नलाई आउन ओर्न सहज हुन्छ। तर त्यसको लागि चाहिँ नगरपालिकाले सेक्युरिटी गरिदिनु पऱ्यो व्यापारीहरूलाई। यो सीसी क्यामेरा लगाएर, यो सोलर लाइट लगाएर, पुलिस बिट बनाएर, यहाँ शौचालयको कमी शौचालय गरेर त्यतिसम्म गरिदियो भने रात्रि बजार सम्भव छ गर्दा।
कतिको उत्साहित हुनुहुन्छ?
है हामी यो टोलवासीहरू चाहिँ एकदमै उत्साहित छौँ होइन। यो राम्रो कुरा पनि हो। यो अब नेपालमै पहिलो कन्सेप्ट हो पूर्वाञ्चलमा होइन, गर्न सक्दा राम्रै हुन्छ।
बजार सञ्चालन गर्न सुरक्षा प्रमुख चुनौती देखिएको बजार सञ्चालन समिति संयोजक तथा उपमेयर लक्ष्मी गौतम बताउनुहुन्छ। सुरक्षाका लागि प्रहरी बीट पनि राखेर सुरक्षा व्यवस्था गरिने योजना रहेको उपमेयर गौतमले बताउनुभयो।
यो चाहिँ रात्रि बजार चाहिँ नेपालमै पहिलो रात्रि बजारको रूपमा स्थानीय स्तरबाट र जनसहभागिताबाट उपभोक्ताहरूको चाहिँ इन्ट्रेस्टबाट पहिलोचोटि नेपालमा रात्रि बजार हामी लगाउन खोजिरहेछौँ। सर्टेन एरियालाई तोकेर हामी लगाउन खोजिरहेछौँ। यसमा केही च्यालेन्जहरू छन्। शान्ति सुरक्षाको विषय च्यालेन्ज छ, ट्राफिक व्यवस्थापनको कुरा च्यालेन्ज छ। यो च्यालेन्जहरूसँग हामी चाहिँ यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। र यसले सिङ्गो इटहरीलाई चिनाउँछ। बाहिरबाट आउने मान्छेहरूले इटहरीको पहिचान के हो भन्दा रात्रि बजार लाग्ने इटहरी भनेर र एउटा एकदमै आकर्षक, सुन्दर, शान्त र यसले चाहिँ इटहरीको चाहिँ बजारको व्यवस्थापन गर्छ र इटहरीमा चाहिँ इटहरीको आय आर्जन अनि एकदमै साना पसलेहरू दिनभरि अरू काममा व्यस्त हुनेहरूले साइड काम पनि गर्न पाउँछन्। जस्तै दिनभरि चाहिँ कोही चाहिँ अर्को पेसामा सानो एउटा कार्यालयमा जागिर खान्छ भने बेलुका म चाहिँ एउटा ठेलामा पसल गर्छु भनेर उसले चाहन्छ भने ऊ बेलुका घर आउँछ, ठेलासेला लिएर रात्रि बजारमा आउँछ र ऊ चाहिँ रात्रि बजारको समयभरि उसले पसल गर्न सक्छ। बेरोजगारहरूलाई रोजगार पनि दिन्छ र इटहरीको चाहिँ इन्कमलाई चाहिँ यसले चाहिँ वृद्धि गर्छ।
पहिलो चरणमा अहिले स्थलगत अनुगमन गरिएको छ। त्यस लगतै आवश्यक सबै पूर्वाधार विकास गरिने उपमहानगरले जनाएको छ। रात्रिकालीन बजार सञ्चालन गर्नु राम्रो कुरा हो, तर बजार सञ्चालन गर्नु पूर्व पर्याप्त सुरक्षा सहितको व्यवस्था गर्न निकै आवश्यक रहेको छ। सञ्चालन गरेको केही समयमै बन्द गर्नुभन्दा भोलि आउने चुनौतीको व्यवस्थापन पनि अहिले गर्न सके योजना सफल हुन सक्ने देखिएको छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि धरान स्थित टिभी जर्नलिस्ट सन्तोष काफ्ले, इटहरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल र इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विशेष सहित प्रस्तुत हुनेछौँ। नमस्ते।